नमस्कार दर्शकबिन, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हजुरमाझ खास विशेष नयाँ अपडेटका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, विश्वभर यतिखेर कोरोना भाइरस दिन प्रतिदिन बढ्दो क्रम जारी छ र यसै क्रममा हाम्रो देश नेपालमा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रम जारी छ। कोरोना सङ्क्रमितहरूको सङ्ख्या करिब 1.5 लाख पुग्न थालेको र कोरोना सङ्क्रमितबाट आजसम्म ज्यान गुमाउनेहरूको सङ्ख्या करिब 700 को आँकडा पार गर्न थालेको विश्व मन्त्रालयले जनाएको छ। यसै क्रममा हाम्रो देश नेपालमा नेपाल सरकारले नेपालीहरूका सञ्चार माध्यममा काम गरिरहेका सञ्चार माध्यमहरूलाई कोरोना भाइरसको नाममा दिन प्रतिदिन खारेज गर्दै गएको छ। यसै क्रममा सञ्चार माध्यममा काम गरी आफ्नो रोजीरोटी चलाउनेहरूलाई दिन प्रतिदिन खारेज गरी बेरोजगारी बनाएको छ। न त रोजगार दिन सकेको छ र न त उनीहरूलाई कुनै अर्को उपलब्धि दिन सकेको छ। यसै क्रममा राम्रो काम गर्नेहरूलाई नेपाल सरकारले आफ्नो मानिसहरूलाई पहुँच र पावरको भरमा नेपालमा भएका गरिब दुखीहरूलाई कुनै न्याय अन्यायमा न्याय महसुस कुनै पनि भएको छैन र सञ्चार माध्यममा काम गर्दै आएका मानिसहरूलाई अब कोरोना सङ्क्रमितको नाम र म्यु बानामा दिन प्रतिदिन लाइसेन्सहरू खारेज गर्ने गरी छ। यसै क्रममा यतिखेर काठमाडौँको माइतीघर मण्डलमा लाखौँ सञ्चार माध्यमका मानिसहरूले यतिखेर सरकार विरुद्ध पहिलो दिनको चर्को नाराबाजीसहित चर्को भिडभाड, लाखौँ मानिसहरूको भिडभाडसहित सरकारको तीव्र आलोचना गरेको छ र यसै क्रममा सरकारलाई चेतावनी दिँदै राम्रो काम गर्ने मानिसहरूलाई नेपाल सरकारले उनीहरूको लाइसेन्स खारेज गर्ने र उनलाई बेरोजगार बनाउने, न कुनै उपलब्धि दिन सक्ने, न आफूले कोही नै राम्रो काम गरेर देखाउने भन्दै मानिसहरू यतिखेर काठमाडौँको माइतीघर मण्डलमा सरकार विरुद्ध चर्को नाराबाजी गरेका छन्। कुलमान घिसिङ विद्युत प्राधिकरणका कुलमान घिसिङले 4 सालको कार्यकाल अवधिमा निकै राम्रो काम गरेको र नेपालका 3 करोड जनताको मन छुने काम गरेको र 18 करोड विद्युत प्राधिकरण घाटामा गएको कम्पनीलाई 12 करोड फाइदामा ल्याएका यति राम्रो काम गरेका लाखौँ जनताले मन पराएका व्यक्ति कुलमान घिसिङलाई 4 सालको नियुक्ति खत्तम भएपछि फेरि पुनः नियुक्ति नदिएको भन्दै र सञ्चार माध्यममा काम गर्दै आउनुभएका नेपालका व्यक्तिहरूलाई, युवाहरूलाई पनि सञ्चार माध्यमबाट खारेज गर्ने र आफ्नो मानिसहरूलाई पहुँच र पावरको भर देखाउँदै आफ्ना मानिसहरूलाई धमाधम भर्ना गर्ने काम गरेको भन्दै यतिखेर लाखौँ जनताहरूले सरकारलाई ठाडो चेतावनी दिएका छन्। यतिखेर काठमाडौँको माइतीघर मण्डलमा थाल लगायतका प्लेटहरूलाई गर्दै नारा जुलुस घन्काइरहेका छन्। दिन दहाडे बलात्कार जस्ता काम गर्ने र कलिलो उमेरमा नेपालका लेडिजहरूलाई बलात्कारबाट हिंसा हत्या गर्ने जस्ता मानिसलाई फाँसीको सजाय नदिनु र राम्रो काम गर्ने मानिसहरूलाई पदबाट खारेज गर्नु र नियुक्ति नदिनु यो नेपाल सरकारको ठुलो कमजोरी भएको भन्दै बताएका छन्। हाम्रो देश नेपालमा पहिलेका राजाहरू पृथ्वीनारायण शाह र भीमसेन थापा र नेपालका श्री वीरेन्द्र विक्रम शाहलाई यति राम्रो काम गर्नुभएको देश नेपाललाई यतिखेर निकै ठुलो पछाडि धकेलेको नेपाल सरकार केपी शर्मा ओली लगायतका अरू नेताहरूले कुनै राम्रो काम नगरेको र राम्रो काम गर्ने व्यक्तिलाई पनि पदबाट खारेज गरेको भन्दै लाखौँ जनताहरूले सरकारलाई चेतावनी दिएका छन्। 2224 सालले खण्ड खण्ड भएको देशलाई सिङ्गो अखण्ड बनाउने पृथ्वीनारायण शाहबाट अहिलेका प्रधानमन्त्री लगायत अध्यक्षहरूले धेरै कुरा सिक्नुपर्ने र राम्रो काम गर्ने व्यक्तिलाई पुनः नियुक्ति दिने र कुनै पनि व्यक्तिहरूले सञ्चार माध्यममा राम्रो काम गरेको छ भने उनलाई लाइसेन्स खारेज नगरी बेरोजगार नबनाउने र नेपाल सरकारले छिटोभन्दा छिटो यो कामहरू गरोस्, नेपाली जनताको हित र पक्षमा काम गरोस् भन्दै यतिखेर माइतीघर मण्डलमा लाखौँ जनताले सरकारलाई ठाडो चेतावनी दिएका छन्। दर्शकबिन, यसको फलोअप।